कहाँ हो?
के बोल्दैन नि?
श्रमदाताहरूले बिसाउनु नपाउने ठुलै ठुलो छौँ त अझै। फोहोर सोर्नुपर्छ है भनेर सिकाइराख्नु परेको छ। के गर्नु?
तारा तारा
अनि त्यही त, ढुङ्गा बोक्नुपर्छ है, बिरुवा रोप्नुपर्छ, बाटोमा फोहोर फाल्नु हुँदैन, बाटोमा कुकुरलाई हगाउनु हुँदैन भनिरहनु पर्छ। के गर्नु अब? यो कुन चाहिँ जमाना हो, कुन चाहिँ जमाना हो?
यो अस्ति सरले यो अभावमा
यतिखेर चाहिँ झाडुहरू फोहोर
हजुर।
भन्थ्यो, यो ल्यायौँ भाटपाटीमा भर्खर यति रहेछ फेरि।
उठाउने लिएर आउनु हुँदैछ।
बिचरा बिचरा
काराकोरम
हाम्रो
बिचरा।
जापान र यो अर्को चाहिँ हङकङबाट
सबै उतैबाटै ल्याएको रहेछ।
उतैबाट पैसा चाहिँ उयो भाटभटेनीबाट जापानी हानेको है यो चाहिँ।
यताबाट गर्दा देखिँदैन, एन्टीलाई देखिँदैन।
जापानी होइन, राम्रै छ, राम्रै छ ए, राम्रै छ।
राम्रै
यो फेरि यो चाहिँ एकदमै के हाम्रो बिचरा श्रमदाताहरूलाई यसरी सजिलो हुने भयो क्या।
पैसाको मन उहिलेको त हो किन कहाँ हो?
अब पानीमा
के बोल्दैन नि?
श्रमदाताहरूले बिसाउनु नपाउने भयो।
त्यस्तै हो त जिम्मा दिएको, भूमिका खेल्नु पर्यो त।
ल, धेरै त्यो धेरै गर्नु पर्दैन, यति राख्नु।
यहाँनिर
यतिकै हो।
भइगयो।
2000 4 क्विन्टल 3 महिनाको आउने।
बिराउरीलाई के हो तिमी?
ल, यहाँबाट एउटा लाइभ हान सिटिके पारेर, ल
आउनु हाम्रो यहाँ मेरो साथी फ्यान जापानबाट मेरो साथी आउनुभयो त भेट्नु आज।
सिटिके पारेर है। ल नमस्कार। ल यता उभिन हजुर, यता उभिन। ल यो के लिएर आउनुभयो भन्नु त, यो के हो यो?
तपाईँको धेरै धेरै यो चाहिँ
चिन्दिनँ त यो।
होइन
ए
र उहाँ चाहिँ जापानै बस्नुहुँदो रहेछ।
यो त अलिक कुहेर सोध्न सकिन्छ कि भनेर त्यो किनेको।
तर हाम्रो धरानको
यसले खोइ त सकिन्छ पक्का?
पक्का सकिन्छ, पिन्नु परेन, ढाड दुख्ने मेरो ढाड दुख्छ।
खोइ खोइ। ए ल हो र त हौ। अरू
अनि यो चाहिँ अलिकति
आहा, ल हेर्नु है, ठिक ठिक, डस्टबिनमा हाल्ने।
बधाई छ।
यो चाहिँ त्यत्तिकै यसो भेला गर्ने होइन?
गरेर यदि भ्याए पनि त्यसमा पनि हुन्छ।
गजब छ।
के अरे कति पिस छ यहाँ?
यो छवटा 2500।
होइन, 1 2 3 4 5 6 7 वटा होला।
ल तपाईँले यो किन ल्याइदिनु भयो होइन? हाम्रो कमला सिस्टर, तपाईँ दुईजनाले केही भनिदिनु नि यता हाम्रो चाहिँ नि करोडौँ फ्यानहरूलाई।
ल सबैलाई नमस्ते है।
करोडौँ भनेर चाहिँ अलिक गफ लगाइदिएको।
अरू त के होइन है,
100जना चाहिँ छ हाम्रो फ्यानहरू।
त्यसकारण अलिकति अलिकति मन मात्रै राखेर पछि फेरि अब फेरि आउँछु 3 वर्ष बाद, 3 वर्ष बाद।
फेरि आउने?
अहिले चाहिँ अलिकति
ओहो हजुर।
सरसफाइको।
तपाईँलाई धेरै भेट्ने इच्छा थियो, त्यो फेसबुकमा, मेरो त्यो फेसबुकमा हुँदो रहेछ, अनि सधैँ हेर्छु म त्यो।
अच्छा अच्छा। ए
अनि नेपाल गएको बेलामा तपाईँलाई भेट्ने एकदम इच्छा।
अहिले कहाँ हुनुहुन्छ त तपाईँ?
अहिले म बाहिर छु, जापानमा छु।
बाहिर कहाँ? जापानमा बस्नुहुन्छ? जापानको विभिन्न ठाउँहरू, सहरहरू होला, के कुन सहरमा बस्नु?
हजुर, साइतामा के टोकियो र साइतामा नजिकै छ त्यहाँ।
साइतामाकीमा। ए ए टोकियोको छेउमा बस्नुहुन्छ।
म चाहिँ बिहा गरेर गएको, दुईजना छोरा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अहिले, कलेज पढ्दै हुनुहुन्छ।
अच्छा। ए
अब म चाहिँ यहाँ अलिकति त्यो मेरो जमिन थियो, त्यो बेचेर फेरि अर्को ठाउँमा किनेर
जमिन। ए ए ल ल, राम्रो राम्रो।
तपाईँलाई चाहिँ जे होस् भेट्ने धेरै इच्छा थियो, आज खुसी लाग्यो, एकदम खुसी लाग्यो।
ए ल नमस्कार धन्यवाद।
धेरै धेरै धन्यवाद। राम्रो।
हाम्रो कमला सिस्टरले पनि केही भनिदिनु।
सबैलाई नमस्ते। आज चाहिँ हामी
अलिक साह्रो बोल्नुपर्छ म जस्तो, नलजाइ।
धेरै वर्षमा यहाँ बहिनी साथी आउनु भएको थियो।
के लजाइन?
अनि आउँदाखेरि हामी भेटघाट यसो स्न्याक खाउँ भनेर माथि गयौँ सारङ्गामा। कुरा गर्दा गरे त यो विषय नै आएको थिएन। अनि उहाँले मलाई चाहिँ भेट्ने मन थियो भन्नु, अहिले भेट्नुपर्छ झाडु कुचो किनौँ त भनेर यहाँ ल्याउनु पर्ने, लु झाडु कुचो हो भने यहाँ हङकङबाट पनि अलिकति पैसा लगिदिनु है। मेरो पहिले पनि उहाँले खानाहरू खुवाइराख्नु भएको छ, मेरो भदैनी सरिता लिम्बू हङकङ। उहाँले चाहिँ अलिकति झाडुहरू केही त्यहाँ चाहिने सामानहरू लगिदिनु नि फुपू भन्नुभएको थियो।
ज्यू।
अनि लु अब त्यति लाँदाखेरि दुईजना त्यो तारा बहिनी पनि आउनुभएको, तपाईँलाई भेट्ने इच्छा छ, अनि यो किनेर भाटभटेनी उतै जानुपर्छ भनेर हामी दुईजनाले अनि यहाँ सरसफाइमा अब पानीमा होइन कति दुःख हुन्छ हाम्रो श्रमदाताहरूलाई, यसले चाहिँ अलिक सजिलो हुन्छ भनेर अनि हामीले ल्याएको।
राम्रो, धेरै राम्रो।
कस्तो है, त्यति हो बोल्ने। अब म भनिराख्छु ल।
हुन्छ भन्नुहोस्।
हजुर,
के अरे हाम्रो तारा सिस्टर, कमला सिस्टर दुईजना हाम्रो चेलीहरू,
तारा सुब्बा
तारा सुब्बा, कमला लिम्बू होइन,
हङकङमा हुने सरिता लिम्बू पनि हो।
सरिता लिम्बू पनि हुनुहुन्छ। हाम्रो लिम्बू सिस्टरहरू, चेलीहरू, उहाँहरूले चाहिँ नि हामीलाई यो लिएर आइदिनु भएको छ। सबैजनालाई धन्यवाद। के अरे भनेपछि बिसाउनु नपाउने भयो, बिसाउनु नपाउने भयो होइन। औजारहरू आइसकेपछि बिसाउने कुरो पनि भएन होइन। त्यसले गर्दाखेरि बिसाउनु चाहिँ नपाउने नै भयो, बिसाइँदैन पनि। खुसी लाग्यो तपाईँ जापान भन्ने ठाउँमा, देशमा बस्नु हुँदो रहेछ। जापानिजहरू अत्यन्तै मेहनती हुन्छन् भन्ने हामीले बुझेका छौँ होइन, सुनेको मात्रै होइन, पक्का बुझेको, संसारले नै स्वीकारेको हो। अब त्यहाँनिर थुप्रै प्रविधि, थुप्रै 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 खालका चाहिँ नि होइन, अब आधुनिक विकासहरू त्यहाँनिर भएको देख्नुहुन्छ। अब यहाँ आउँदा चाहिँ हाम्रो यस्तै छ होइन, सडकमा फोहोर नफाल्न, ए नफाल भनेर दुईटा त गीत बनाइसक्यो। अब एउटा छोटो छोटो फिल्म बनाउँ भने भ्याएको छैन, भ्याएको छैन है।
बनाउनुहोस्,
अनि सडकमा फोहोर फाल्ने, सडकमा कुकुर हगाउने होइन, अर्काको बारी भेट्ने बित्तिकै चाहिँ त्यहाँनिर मरेको के अरे कुखुरा सुँगुरदेखि लिएर हरेक कुरा फाल्ने, यो खालको हाम्रो जुन एउटा छ नेपालमा, हाम्रो यो के भन्ने अब संस्कृति भनौँ भने नमिलेको यो कुसंस्कृति हाम्रो नछोड्ने रहेछौँ हामीले होइन।
यो राम्रो। हजुर
नेपाली भन्ने बित्तिकै फोहोरमा बस्नुपर्ने होइन र?
हजुर,
तर विदेश जाँदा त फेरि सफा सुग्घर भइन्छ त्यहाँ चाहिँ, उता चाहिँ हुनुपर्ने होइन, यता चाहिँ नहुनुपर्ने।
हुनु पर्यो,
अर्को कुरा के पनि छ भने विदेशमा चाहिँ काम गर्नुपर्ने, नेपालमा चाहिँ लाज लाग्छ भयो नगर्ने होइन।
लाज लाग्छ हो, त्यो त ठिक।
किनभने कसले गर्छ त, अब यता हेऱ्यो गर्दैन, उता हेऱ्यो गर्दैन, त्यहाँ पनि हेऱ्यो त्यो खेलिरहेको, उता नाचिरहेको, घुमिरहेको। थुप्रै अभियानहरू चलाइरहेको छौँ, त्यसमध्येको सरसफाइ अभियान पनि हो, भानुचोकमा गर्ने अभियान। तर त्यो अभियानमा चाहिँ म त्यति उपस्थित भएको छुइनँ है। बिहानकोमा चाहिँ हुन्छु, बेलुका चाहिँ त्यो अब भानुचोक बढार्नेमा चाहिँ म त्यति उपस्थित भएको छैन, बेला बेलामा हुन्छु के अरे। र त्यो अभियानको लागि चाहिँ यहाँले यो खरिद गरिदिनु भयो भने यिनीहरू प्रयोग हुने हो कि भानुचोकमा होइन, केही केही ठाउँमा यसो यसो गर्ने हाम्रो दिदीभाइहरू यसो यसो गर्ने होइन, अनि यसो यसो गर्दै गयो, त्यहाँ फेरि फोहोर फाल्दै जानेहरू पनि छन् होइन।
धन्यवाद, धेरै धेरै धन्यवाद। प्रयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद।
त्यसरी फोहोर फाल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त? धन्यवाद।
नफ्याँक्नु भन्ने, नफ्याँक्नु भन्ने, नभन्ने, नभन्ने।
के धन्यवाद नभन्ने? ए नफ्याँक्नु भन्दा भन्दा मानेन, अनि धन्यवाद। यसपालि अब धरान उत्सवको दिन फोहोर धेरै फाल्नेलाई चाहिँ एउटा चाहिँ नि यसो होइन धन्यवाद पत्र पनि दिउँ कि पो भन्दैछु
ए
निकै साह्रो गुनासो गर्नुभयो मौसममा फोहोरको बारेमा यहाँ भन्नु
होइन। फोहोर
फोहोर फ्याँक्नु राम्रो होइन, सबैजनाले मिलेर फोहोर सफा गर्नुपर्छ है। त्यो लाजको कुरा होइन, आफ्नो देशको कुरा हो।
लाजको कुरा हो, देशको कुरा
देशलाई सफा गऱ्यो भने आफू सफा गऱ्यो राम्रो हो।
हो।
अब मैले खाएर फ्याँक्यो, अर्कोले पनि फ्याँक्छ, फेरि डस्टबिनमा हाल्नु, त्यो चाहिँ बानी बसाउनु पर्यो। त्यो
फेरि हाम्रो के छ भने अर्को समस्या के छ भने यसरी डस्टबिन त्यहाँ डस्टबिन त छ, राति 2 बजी खतरा, राति 2 बजी खतरा खतरा गर्छ क्या मेरो घर, म त छिट्टै उठ्छु अनि के गर्छ भनेको त त्यो डस्टबिन सबै निकालेर मेरो घर अगाडिको त्यहाँको प्लास्टिक बोरामा हालेर त्यो चाहिँ त्यत्तिकै छोडेर जाँदो रहेछ क्या केटाहरू होइन।
त्यो
त्यो समस्या पनि छ, सडक मानवको समस्या पनि छ। त्यसको लागि पनि हामीले बजेट सोजेट पनि छुट्याएर केही कार्यक्रमहरू अगाडि ल्याइराखेको छौँ।
अलिकति फाइन भराउनु पर्छ कि त्यस्तो होला चाहिँ।
होइन, अब त्यो सडक मानवलाई फाइन बढाउनु सकिँदैन है, उसले दिँदैन।
10 रुपियाँ भए पनि 20 रुपियाँ भए पनि।
व्यवस्था गर्ने।
त्यो चाहिँ कस्तो हुन्छ भने मैले भन्नु खोजेको चाहिँ मगज क्र्याक भएको सडकमै बस्ने मान्छेहरू होइन, उनीहरूले चाहिँ त्यो गुजारा गर्नका लागि त्यो के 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 मादक पदार्थ खानलाई, कतिले त भातै खानलाई पनि होला, त्यो पनि गर्नुहुन्छ कि।
हजुर हजुर,
अनि अब त्यो समस्या पनि छ, केही छैन, बिस्तारै बिस्तारै हामी समाधान गर्दैछौँ। र यो झाडुहरू ल्याइदिनु भएको पनि धन्यवाद छ। र हाम्रो कमला सिस्टरलाई धन्यवाद छ, तपाईँ सबै यसो कोअर्डिनेट गरिदिनुहुन्छ होइन।
धेरै धन्यवाद छ।
तपाईँले केही भन्नु न, फोहोर मैला गर्नेलाई के गर्ने भनेर।
फोहोर मैला चाहिँ यस्तो हो, अब आफूले होइन जस्तो बाटोमा हिँड्दा बसमा हिँड्दा पनि केही चिज खाएको छ भने आफ्नो ब्यागमा हाल्ने होइन।
अथवा आफ्नो गोजीमा हाल्ने चक्लेटको खोलहरू वाइ वाइ राखेर भरे फेरि आफूले ठाउँमा आएपछि डस्टबिनमा हाल्ने गरौँ होइन। जस्तो सरसफाइ भएन भने चाहिँ डेङ्गु हुने, हरेक रोगहरू आउने, हैजा आउने त्यहीँबाट सुरु हुन्छ। अब बाटोमा हिँड्दा पनि गन्ध होइन, दुर्गन्ध आइरहेको हुन्छ, यस्तोबाट रोगहरू फैलिने डर हुन्छ। अनि हामीले त्यहाँबाट रोग फेरि बेसी फैलेर क्याम्प भऱ्यो भने फेरि हाम्रो नगरपालिकाले गाली खान्छ।
गाली त सबै मलाई दिनुपर्छ,
आफूले गर्नु पर्यो, अरूलाई दोष दिनुभन्दा पनि आफ्नो पनि कर्तव्य हुन्छ होइन।
गाली त भयङ्कर गर्नुपर्छ है। म भन्न चाहन्छु गाली चाहिँ भयङ्कर गर्नुपर्छ मलाई।
र मलाई अस्ति एउटा प्रोग्राम चाहिँ मैले यहाँ न्युजमा हेरेँ होइन, हजुरहरूको न्युजमा हेरेँ, जस्तो क्याम्पभित्रको यो सिङ्गडाको घटनाहरू देख्दा चाहिँ मलाई त्यो चाहिँ एकदम चित्त बुझ्यो।
ए त्यो के भयो साँच्ची, के भयो
जस्तो मेरो मामा पनि साह्रो हुनुहुन्थ्यो अस्ति, अनि मेरो होइन त्यहाँ नजिक हुन्छ होइन, मान्छे आत्तिराखेको हुन्छ, खाजा खानु भ्याएको हुँदैन। अब त्यहाँ खोलेको रहेछ एउटा होइन, ठिकै छ, व्यवस्था राम्रो भयो, तर समोसा खाएको अमिलो भयो।
समोसामा के थिएछ साँच्ची त्यहाँ?
अनि दिदी बहिनी त भोकाएर अमिलो पनि खाएन, मैले चाहिँ अलिकति खाएपछि डस्टबिनमा हालेँ होइन।
ए
त्यसको चाहिँ मलाई एकदम नराम्रो लागिरहेको थियो।
त्यो के अरे ऊ भित्रको त्यो के अरे क्याम्पभित्रको समोसाको केस के भयो बेजी?
त्यो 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 त्यहाँ न्युजमा फेरि मैले अलिक पछि तपाईँ हजुरहरूको न्युजहरू म अपडेट गरिरहेको छु। त्यहाँबाट त्यो जुन चाहिँ नरिवल थियो नि, नरिवलको जुस, त्यो चाहिँ बाहिर 100, त्यहाँ चाहिँ फेरि 180 होइन, 180। अनि त्यस्तो त होइन, अब भनौँ न हाम्रो कति मान्छेहरू दुःखले त्यहाँनिर पेसेन्टहरू गएको हुन्छ, मान्छेको मर्नु अथवा त्यो पैसाको हिसाब हुँदैन, उनीहरूलाई खानु व्यवस्था हुँदैन।
ए त्यो टिप्पणी उठाउनु फाइन गराउनु पर्छ ल, सर र टिप्पणी, सर र टिप्पणी।
नजिक भएपछि सट्टै जान्छ होइन, गएपछि त स्वास्थ्य खाना खानु पऱ्यो नि त होइन। अनि मैले त्यहाँबाट मेरो मामा राखिन्जेल मैले त्यहाँबाट बाहिरबाट ल्याइदिएँ खाना, बिहान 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 उठेर यहाँको नखानु है भने ठ्याक्क मलाई त्यो चाहिँ लागिरहेको थियो, तर ठिक्क हजुरहरूले न्युज निकाल्नु भयो होइन। त्यस्तो त गर्न हुँदैन।
अनुगमन भयो।
जस्तो आज उब्रेको खाना चाहिँ राख्ने होइन, अनि भोलि त्यसलाई तातो तेलमा हाल्ने, त्यो त हामीलाई थाहा हुन्छ, हामी पकाइराख्ने मान्छे हो। त्यस्तो गर्नु भएन नि। खेलवाड पैसा कमाउने होइन, त्यो पैसा कमाउने होइन कि होइन, हामीलाई नाफा हुन्छ नि काम गरे बापत, तर त्यो कुहिएको बेच्नु किन, त्यो त राम्रो होइन होइन। त्यसकारण मलाई त्यो चाहिँ एकदम मनमा लागिरहेको थियो, तर तपाईँहरूको न्युज आउँदा चाहिँ मलाई एकदमै चित्त, हजुर त्यो चाहिँ एकदम राम्रो लाग्यो।
कारवाही हुन्छ, कारवाही हुन्छ, मैले भनिसकेँ, कारवाही भइहाल्छ है। ल धन्यवाद छ हाम्रो चेलीहरूलाई, धन्यवाद छ सबैजनालाई।
त्यस्तो नगर्नु।
अब हामीलाई हेरिराख्नुहरूलाई पनि धन्यवाद छ। हो यस्तो कुराहरू पठाइदिनु, हाम्रो काम हामी गरिरहन्छौँ।
तपाईँले राम्रो काम गर्नुभएको त्यसमा हामी सहयोग गर्ने त हाम्रो उयो कर्तव्य हो।
ल ल धन्यवाद छ है त। हस् हस्, thank you.
धन्यवाद है।
ल।
हर्क साम्पाङजीलाई भेट्ने एकदम रहर थियो, भेट्छु कि भेट्दिनँ भनेर।
उम्,
आज चाहिँ दिदीलाई अचानक भेटेर दिदी हर्क साम्पाङजीलाई एकदम भेट्नु मन छ, भेटाइसक्नुहुन्छ अनि भेटाउनु त सक्छु, तर अलिकति त्यो के अरे सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्ने सामानहरू है, पैसाको कुरा होइन त्यो, किनभने सबैजनाले मिलेर गर्ने काम हो क्या, त्यो गर्नु पऱ्यो नि होइन।
हो हो। सामाजिक सञ्जालमा हेर्नुहुन्छ तपाईँले, आज अचानक भेट्नुभयो, भेट भयो, प्रत्यक्ष भयो, कति फरक, कति डिफ्रेन्ट पाउनुभयो, कस्तो?
एकदम खुसी लाग्यो, एकदम ह्याप्पी के। हजुर, धेरै धेरै डिफ्रेन्स।
धेरै डिफ्रेन्ट पाउनुभयो।
अब के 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 लेख्छ नराम्रो कुरा, राम्रो काम गर्ने मान्छेलाई कहिले पनि राम्रो भन्दैन क्या, नराम्रै भन्छ है।
हो हो। उम्,
त्यस्तो कुराहरू एउटा कान खुलाइदियो, एउटा काम गर्यो जाने, त्यसमा सबैजनाले सहयोग गरेको छ होइन, कसैको केही पनि लाग्दैन।
अँ, अँ, उम्। नाम के भन्नुभयो हजुर?
मेरो नाम तारा सुब्बा।
हजुर, तारा सुब्बा।
हजुर।